हेलो एभ्रिवान, यदि तपाईहरु झापामा बस्नुहुन्छ भने र भेकेसन तपाईहरुको छ भने नानीहरूलाई कतै डुलाउनु लानु चाहनुहुन्छ भनेदेखि तपाईहरु जान सक्नुहुन्छ दोमुखा। यो चाहिँ झापामा पर्छ र मेन हाइवेदेखि चाहिँ अलिकति भित्र पस्नुपर्छ र एकदम हरियाली ढाकेको ग्रिनेरी नै ग्रिनेरी छ र यो चाहिँ मेन एन्ट्रान्स हो, यो गेट हो मेन यो पार्कको। र यहाँनिर चाहिँ पर हेड 70 रुपिस लाग्दो रहेछ र भित्र पस्ने बित्तिकै हामी देख्न सक्छौँ यो छातै एकदम अहिलेको ट्रेन्डमा चलिरहेको यो भिडियोहरूमा देख्न सक्छौँ हामी। यो भिडियोहरू बनाउनु एकदम राम्रो देख्छ र यहाँनिर म चाहिँ पिङको मजा लिँदैछु। विशेष गरी चाहिँ नानीहरूको लागि एकदम राम्रो हुँदो रहेछ पिङहरू। नानीहरूको खेल्ने एरिया एकदम ठुलो एरिया भएको, नानीहरूले खुल्लासँगले जता पायो त्यता खेल्नु सक्ने र नेचुरल ब्युटीसँग इन्जोय गर्नु सक्ने रहेछ। र देख्न सक्नुहुन्छ यहाँनिर बुद्धको ठुलो स्ट्याचु र यहाँ छेउमा चाहिँ ड्याम पनि छ, ठुलो खोला पनि छ। यो चाहिँ माई खोला हो र यसमा चाहिँ हामी त्यहाँबाट चाहिँ एकदम फ्रेस हावा, चिसो हावा लिन सक्छौँ। यदि तपाईँहरूलाई गरमले वाक्क भएको छ भने चाहिँ त्यहाँ गएर फ्रेस हावा लिन सक्नुहुन्छ। र पार्क एकदम ठुलो एरिया भएको छ, एकदम ग्रिन छ अनि एकदम क्लिन पनि रहेछ, सफा छ। अनि त्यहाँनिर चाहिँ यहाँको चाहिँ मेन कुरा चाहिँ मोस्ट एकदम मलाई मन परेको एकदम ब्युटिफुल लागेको चाहिँ यो पिङ हो। यहाँनिर चाहिँ यो रुखको ठुलो बडे रुखको मुनिपट्टि पिङ एकदम राम्रो देख्दो रहेछ। यदि तपाईँहरू म्युजिक भिडियोहरू बनाउनु हुँदैछ भने र तपाईँहरूलाई भाइरल हुने इच्छा छ भने टिकटकहरू रिल्सहरू बनाउनुहुन्छ भने चाहिँ यहाँ आएर बनाउनु सक्नु हुँदो रहेछ। एकदम राम्रो सिन छ। अनि पार्क देख्न सक्नुहुन्छ, नानीहरूको लागि एकदम ठुलो एरिया छ र यहाँ माथि चढेर चाहिँ अलिक ठुलो एरिया फेरि ग्राउन्ड रहेछ यहाँनिर। अनि यहाँनिर चाहिँ म्युजिक लगाइरहेको हुँदो रहेछ, जसमा कि हामीले म्युजिकको पनि इन्जोय गर्न सक्दो रहेछ। र यहाँनिर टोयलेट अनि यहाँनिर चाहिँ क्यान्टिन जस्तो रहेछ, जहाँ हामी खानेकुराहरू खान पाउँछौँ, सबै कुरा पाउँदो रहेछ। र यहाँनिर चाहिँ रहेछ पुरानो घरको डिजाइनमा बनाएको एउटा फोटो खिच्नको लागि मेन एरिया। अनि हामी अर्को पार्कतिर अलिक माथितिर चढ्दैछौँ। यहाँनिर चाहिँ छ विशेष गरी एउटा मूर्ति, अनि यहाँ मूर्ति रहेछ, हामी यहाँनिर फोटो खिच्न सक्छौँ। र यहाँ यता आएर चाहिँ रहेछ यहाँनिर यो फाउन्टेन रहेछ, एकदम राम्रो देख्छ फोटो खिच्नु। र फेरि ब्याक हुँदाखेरि चाहिँ मैले यो फेरि लिएको भिडियो हो। ब्याक यतैबाट भएर चाहिँ म बाहिर निस्केर चाहिँ यहाँबाट बाहिर निस्केर चाहिँ फेरि अर्को तल्लो बाटोतिर लाग्दैछु। अनि अर्को तल्लो बाटोतिर लाग्दाखेरि चाहिँ यस्तो देख्न सक्नुहुन्छ, यहाँनिर होटलहरू पनि बस्नु सक्नुहुने होटलहरू पनि रहेछ। र यो तल्लो बाटो गएर चाहिँ हामी यहाँनिर छुर्पीहरू बदामहरू पाउन सक्नुहुने रहेछ। यहाँनिर एकजना बोजूले राख्नु हुँदो रहेछ। र यहाँनिर चाहिँ एकदम मिठो हावा आइरहेको थियो हामी जाँदाखेरि चाहिँ। अनि बदाम खाँदै हामीले यहाँनिर यसको भ्यू चाहिँ हामीले इन्जोय गऱ्यौँ यहाँनिर पुलमा। र बदाम चाहिँ बसेर मजाले यदि तपाईँहरू शान्त वातावरणमा बस्न चाहनुहुन्छ भनेदेखिको एकदम हल्लादेखिको तपाईँहरू टाढो बसेर मजाले नेचुरल ठाउँमा गएर चाहिँ तपाईँहरू इन्जोय गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ गएर बस्न सक्नुहुने रहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ नेपालको फेमस यस्तो पुलहरू जहीँ तहीँ हुन्छ र यहाँ पनि एउटा रहेछ। अनि यो चाहिँ ठुलो ठुलो रड लगाएको छ वरिपरि, त्यही भएर एकदम सेफ रहेछ, लड्छु भन्ने डर हुँदैन रहेछ। हामीले एकदम इन्जोय गऱ्यौँ, एकदम हावा पनि चलिरहेको थियो र पानी पनि आउन आँटेको थियो, एकदम फ्रेस हावा आएको थियो। Thank you for watching my videos. Bye bye.